चिन्नुभयो है। लसुनका फाइदा कति हो कति, र हामी खाना जान्यौँ भने यसका फाइदाहरूले गर्दा हामी हाम्रो शरीरलाई अत्यन्त फाइदा पुर्याउँछ। हामी पेट सम्बन्धी कुरा गर्दै थियौँ। हामी नियमित प्रयोग गरिरहेका छौँ लसुन नियमित भान्सामा। यहाँको तरकारी पाकिसक्यो होला, लसुन त पक्कै हाल्नुभयो। लसुन हाल्नुभन्दा अगाडि यहाँलाई थाहा पनि छ, यो लसुन पिसेपछि 10 मिनट राखेपछि अनि तरकारीमा को पाक्ने बेलाको अन्तिममा पनि हाल्न सक्नुहुन्छ र फ्राई गर्नुहुन्छ भने हल्का सेतो मात्रै हुने गरी फ्राई गर्ने, 20 देखि 30 सेकेन्ड मात्रै फ्राई गर्ने। जस्तै प्याज हाल्नुहुन्छ, मेथी हाल्नुहुन्छ, जिरा हाल्नुहुन्छ, खुर्सानी हाल्नुहुन्छ, अदुवा हाल्नुहुन्छ, के के हालेर फ्राई गर्नुहुन्छ। तर यसलाई चाहिँ अन्तिममा 3-4 पोटी राम्रोसित थिचेर तरकारीमा हाल्नुहोस् है त। त्यसपछि यसको एलिसिन एक्टिभ भइसकेको हुन्छ र यसलाई एन्टिअक्सिडेन्टको काम गर्छ, ग्यास्ट्रिकलाई एकदम माइल्ड राख्छ, यसलाई ग्यास्ट्रिक हुँदै हुँदैन। त्यसपछि मुटुका समस्याहरू, कोलेस्ट्रोल त यहाँलाई थाहा नै छ, कतिले कोलेस्ट्रोल भने बिहान बिहान चबाइरहनु भएको नि हुन्छ, कोलेस्ट्रोल घटाउँछ। यसै गरी भिटामिन सी यसमा प्रशस्त हुने भएको भएर छालालाई एकदमै राम्रो गर्छ। त्यसो भए भिटामिनहरू B1, B2, 3, 6 पनि भएको भएर यहाँका विभिन्न फाइदाहरू गर्छ। शरीरलाई झमझमाउने, पोल्ने जस्ता कुराहरू पनि एकदम फाइदा गर्छ। विभिन्न किसिमका फाइदाहरू पनि पुर्याइरहेको हुन्छ। शरीरमा सेलेनियम, म्याग्नेसियम, पोटासियम जुन मुटुलाई आवश्यक छ, हड्डीहरूलाई आवश्यक छ, त्यस्तै गरेर शरीरका विभिन्न अङ्गहरूलाई आवश्यक छ, किडनीलाई आवश्यक छ, त्यसलाई पनि राम्रो गर्छ। त्यसो भएर अब हामी यसलाई किन राम्रोसँग नखाने, यसलाई धेरै नडडाउने, धेरै फ्राई नगर्ने, पिसेर धेरै बेर नराख्ने, एक दिन दुई दिनसम्म फ्रिजमा नराखेर नखाने। यसको क्यापासिटी घट्छ, यसको काम गर्ने क्यापासिटी एकदमै कमजोर हुन्छ। त्यसो भएको कारणले यहाँले पिसेपछि तुरुन्त खानुहोस्। पिसाइ पनि नपिसिकन खान पनि हुन्न, डल्लै खाएर यसको फाइदा गर्दैन। त्यसो भएर अलिकति पिसेर, थिचेर, क्रस गराएर, टुक्राएर खानुभयो भने एकदमै फाइदा हुन्छ। लसुन एकदमै बहुगुणीय वस्तु हो, हामी नियमित प्रयोग गरिरहेका छौँ। अझ धेरै फाइदा हुने गरी प्रयोग गरौँ है त। नमस्ते, धन्यवाद।